Hello everyone, welcome back to my channel. So आज चाहिँ हामी मर्निङ वाक जाँदैछौँ र मर्निङ वाक गरेर आइसके पछाडि बारीमा टन्न कामहरू छ। आज त्यही कामहरू हजुरहरूसँग सेयर गर्नेछु। इन्जोय।
धेरै एकदम धेरै फुल फुलिरहेको रहेछ है। ए यो लालीगुराँस जस्तै मजाले तिनवटा झ्याङमा मजाले फुल फुलिरहेको रहेछ। कस्तो रमाइलो हो ल, पोखरी हरियो है। बाफ आइरहेछ मम्मी आज, चिसो चिसो भएर होला।
झर्ना पनि
बन्द गरिरहेको रहेछ अहिले त।
कस्तो रमाइलो है,
एकदमै रमाइलो। त्यो फुल बास आएको जस्तो छ है।
फुल बास
कस्तो बास आएको त्यो। मम्मी र म अस्ति यहीँनिर हिँडिरहेको है मम्मी। ऊ त्यहाँबाट चाहिँ स्याल होइन, यो यताको बाटोबाट उता क्रस गरेर उता गएको थियो कि। कहिले पनि देखेको थिएन त्यस्तो जनावरहरू, त्यो बेलामा फर्स्ट टाइम देखेको होला है मम्मी। मम्मीलाई बाहिर हिँड्न नपाएर हैरान छटपट्टि भइरहेको थियो, आज आनन्दले हिँड्न पायो। गर्मी भएर आउनु नपाएर घरमा योगा गर्नुहुन्थ्यो, त्यही भएर बल्ल घाम झुल्क्यो यहाँ चाहिँ। नेपालमा चाहिँ अँध्यारो भयो, घाम गयो, यहाँ घाम आयो है मम्मी। कस्तो अचम्मको ठाउँ जस्तो लाग्ने है पहिला पहिला सुन्दाखेरि। यहाँ चाहिँ पुरा जङ्गल भएको छ, यो रुखहरूमा पात आएर है। नेपालमा भए यस्तो पातहरूले टोपरी बुन्थ्यो है, यहाँ चाहिँ कसैले छुँदैन। मम्मीले चाहिँ पिपलको पात जस्तो छैन भनेर सोधेर, पातको डिजाइनै अर्को अर्कै छ यहाँ। ओहो चिसो छ मम्मी। त्यहाँ त त्यो सेतो सेतो फुल फुलिरहेको रहेछ, उता जानु त म देखाउँछु। सेतो सेतो निलो निलो जस्तो त्यो रुखमा हेर्नु नि।
ए के हो
है खोइ के हो, पात हो कि फुल हो? ल अहिले चाहिँ जताततै हरियाली मात्र, अस्ति अस्ति जता हेऱ्यो फुल फुल मात्र है मम्मी। अहिले त हरियाली मात्र पात आइरहेको छ, हेर्दाखेरि कुचो जस्तो लाग्छ। ठ्याक्कै माथि माथि मात्र छ, तल छैन। यता चाहिँ मम्मी र म हिँडिरहेको। भुइँभरि आइरहेको यो फुल चाहिँ पहिला हामी बच्चा बेलामा माला बनाएर के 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 पाउजु बनाएर लगाउँथ्यो। यहाँ त फल्ला फल्छ। यहाँ चाहिँ यसलाई चाहिँ सबै विड भनेर यसलाई मार्नको लागि विड किलरहरू हाल्छ। अहिले पोखरीको हालत चाहिँ यस्तो छ। वरिपरि पुरा त्यो अस्ति न सुकेर चिलिङ लट्ठीहरू भएको ठाउँमा चाहिँ पुरा हरियो घाँस आइरहेको छ। चराहरू अझै छ टन्नै, हाँसको बच्चा पनि छ। सानो सानो बच्चाहरू पाइरहेछ हाँसको पनि। त्यता टन्नै थियो अस्ति नै, अहिले घाँसले गर्दा केही देखेको छैन।
र बाटोमा चाहिँ यो स्याउको रुख रहेछ। यो स्याउको रुखमा चाहिँ स्याउको रुखले थाम्न नसक्ने गरेर स्याउ फलिरहेको रहेछ र भुइँमा पनि आधाभन्दा बेसी झरिरहेको रहेछ। यो चाहिँ हरियो स्याउ हो। यो चाहिँ त्यो अर्को रेड कलरको स्याउ जस्तो ठुलो चाहिँ हुँदैन र त्यो जस्तो गुलियो चाहिँ हुँदैन। जस एकदमै मिठो लाग्छ मलाई चाहिँ, अलिअलि अमिलो अलिअलि गुलियो, एकदमै मिठो लाग्छ। यो हेल्थको लागि पनि एकदमै राम्रो भन्छ त्यो अर्को स्याउ भन्दाखेरि पनि। मैले चाहिँ स्याउ फलेको यहीँ आएर देखेको हो। पहिला हामी बस्ने अपार्टमेन्टमा पनि यस्तै ग्रिन कलरकै स्याउ थियो, त्यो मैले फर्स्ट टाइम देखेको थिएँ। नेपालमा चाहिँ मैले कहिले पनि देखेको थिइनँ यो स्याउ फलेको। जस एकदम धेरै फल्दो रहेछ स्याउ चाहिँ।
र यो चाहिँ हाम्रो घर नजिकैको एउटा चर्च थियो र यो हामी हिँड्न जाने बाटोमै पर्छ, त्यही भएर चाहिँ हल्का यो चर्चमा फोटो पनि खिच्यो मम्मीको। मम्मीलाई चाहिँ कस्तो रमाइलो लाग्छ, नेपालमा मन्दिर भएको जस्तै यहाँ पनि चर्चै चर्च हुन्छ, कस्तो डिजाइनको भनेर खुसी हुनुभएको थियो मम्मी। आज चाहिँ हाम्रो बारीमा लसुन छ्यापीहरू सबै निकाल्ने काम छ, सो मम्मी त्यही गर्दै हुनुहुन्छ।
यो बारीको काम स्टार्ट भयो। आज चाहिँ यताको बारीको यो लसुन, छोटो साग, यो के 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 उम्रेको सबै निकाल्नु लागेको। अनि यहाँ फेरि अर्को अब मम्मीले काँक्रो, अब मकैहरू के के रोप्नुहुन्छ होला। ओहो हो हो, लसुन पनि ठुलो भएछ मम्मी। ओहो हो हो हो,
कुइसे
ओहो हो हो, कत्रो ठुल्ठुलो भएको सबै कुरा है। लसुनको त यस्तो यस्तो माथि बिउ नै आएछ यसरी। ओहो हो हो हो। मम्मीले तान्न नसक्नु कति ठुलो हो यो। आमामामामामामा, काट्नु लाग्यो क्या है, कत्रो ठुलो ल।
थन गोची तक्चिना छु।
कत्रो ठुलो है मम्मी, लसुन जस्तो है। ओहो ल
भाजु
खतरा।
एकदमै बांलाक छातल का।
मम्मी खुसी, आफ्नो मेहनत देखेर खुसी यहाँ मम्मी, भयङ्कर खुसी। यस्तो गर्मी छ अहिले बिहान, यहाँ कति 85 डिग्री छ, यस्तो गर्मी पसिना चुहाउँदै मम्मी आफ्नो मेहनतको राम्रो भयो भने खुसी लागिहाल्छ नि होइन।
बालासको जया मरेछु।
वाह वाह, ओहो प्याज जस्तै है।
प्याज।
खतरा ल, मम्मी त मम्मीको खुसीको सीमा छैन।
इठनको
वाह वाह, ओ my God, क्या ठुलो है। ओहो हो। यो चाहिँ पार्सली निकालेको, पार्सली पनि यति धेरै भएको छ। यो हेर्दाखेरि धनियाँ जस्तै देख्छ, तर यो चाहिँ धनियाँ होइन, पार्सली भन्छ। ल छ्यापी चाहिँ धमाधम उखालिरहनु भएको छ मम्मीले, यति थोरै लिएर आउनुभएको कति धेरै भइसक्यो। ल अर्को वर्षलाई दनादन बिउ हुने भयो। ल हेर्नुहोस्, पहेँलो पहेँलो भइसकेछ है मजाले।
ल
ल
एकदम छिपे पाके
ल छ्यापी मास्टरनी चाहिँ यता हो, हाम्रो मम्मीको मेहनतले गरेर खान पायो।
स्यापी मास्टर नि खान पायो खाऊ। कस्तो राम्रो छ है।
नेपालमा यस्तो धेरै राम्रो देखाएको छैन है, धेरै राखेर पनि यस्तो भएको होला। ओ यता चाहिँ मकैहरू छ, अब मकैहरू राम्रोसँग सारेर राख्नु पर्ला यहाँ। अनि मैले अस्ति यहाँ डल्ले खुर्सानी सारिरहेको छु, यहाँ कति ठाउँमा छ, यहाँ एउटा यहाँ छ, एउटा यता छ, अनि अर्को एउटा चाहिँ यता छ। यो पनि सार्नुपर्छ। गोलभेडाहरू पनि मजाले आइसक्यो, यो सार्नुपर्छ। यहाँ तिनवटा भइसक्यो, कर्कलो छ, फर्सी पनि छ यहाँ, बकुला।
के भनेन छिटो।
ल मम्मीको मेहनतको फल आज बल्ल देख्दैछ यहाँ, हेर्नुहोस् छ्यापी। ओहो हो हो, कत्रो ठुलो ठुलो, मैले नेपालमा यत्रो ठुलो छ्यापी देखाएको छैन मम्मी। ल ल, मेरो मम्मीको मेहनत हो नि यो, हाम्रो बाबुभन्दा पनि जेठो हो यो है मम्मी।
त्यो बाँला ठ्या ठ्या।
हिउँले कतिचोटि मरेर कति जन्म लिएर यत्रो आएको ल।
6-7 महिना 6-7 महिना भइसक्यो ल, मङ्सिरमा रोपेको।
ओहो
राम्रो छ।
ए, मैले रोपेको खुर्सानीको बोटहरू पनि छ नि मम्मी।
They they नि।
सानो
गो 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 गन थाके गन थाके।
ए, ठन्डा गुली डोरी रोपेन। छ छ छ, म देखाउँछु, म देखाउँछु कता कता छ।
छाता नि एकदमै पकाइदिनु खाएको झिरा जसो सकिस आफ्नै वा वा ढोगीको
र छ्यापी चाहिँ यति भएको छ। मम्मीले थोरै लिएर आउनुभएको थियो, यति धेरै भएको छ। र यो अर्को चाहिँ धनियाँ जस्तै देखिने पार्सले हो, धनियाँ जस्तै देखिन्छ तर त्यो धनियाँ जस्तै टेस्ट चाहिँ हुँदैन त्यसको।
मम्मीको यो फेरि माला गाँस्ने काम सुरु भयो है। मम्मी चाहिँ एकदम सफा काम गर्नुहुन्छ पहिल्यैदेखि। मम्मीलाई चित्तै बुझ्दैन। यो हाँगा चाहिँ यो सबै यसरी निकालेर यसलाई मजाले पखालेर दालमा झ्वाइँ गर्नलाई निकाल्नु भएको, त्यही भएर यो चाहिँ पुरा सफा गरेर यसरी राख्नुहुन्छ हाम्रो मम्मीको काम चाहिँ। हाम्रो मम्मी जहिले यस्तै नै गर्ने हो। अनि माला गाँसेर माथि के अरे तल सुकाउन लानु भएको, तल के अरे डोरीमा राखेर राखिराख्नु भएको। यो चाहिँ हरियो निकाल्नु भएको। यी कति सफासँग गर्नुहुन्छ सबै काम। ल, पसिना पसिना भएर। मम्मीले यो नगरुन्जेलसम्म निन्द्रा पनि लाग्दैन। अनि बाँकी यो सानो सानो चाहिँ यो हामी खानालाई राखिराख्नु भएको। सानो नै कति ठुलो छ ल यहाँ। यो चाहिँ सबै बिउलाई होइन मम्मी? आजको काम मम्मीको सक्यो। मम्मीको फेरि अर्को काम है, यो चाहिँ गुन्द्रुक बनाउनु भएको मम्मीले। अस्ति एक लट बनाइसक्यो, फेरि अर्को लट है। यो सानो यो कफीको सिसीको एक सिसी बनाएर एकदम मम्मीको बास आइरहेको छ यो पनि।
र बारीको सबै काम सकिसके पछाडि सबै यो सुकेको पातहरू सबै ब्रान्चहरू चाहिँ आगो बालेर खरानी राखिरहेको छ र खरानी चाहिँ बारीमा राख्नलाई राखिरहेको छ। आजको लन्चमा चाहिँ मैले च्याउ बनाएको थिएँ र कालो दाल बनाएको थिएँ। आजको लन्च त्यही नै थियो हाम्रो। आजको बारीको काम देखेर मम्मीलाई एकदमै खुसी लागेको छ। सबै बाली कस्तो राम्रो भयो भनेर खुसी हुनुभएको थियो। र यति नै आएको छ छ्यापी चाहिँ। अनि लसुन पनि आएको छ, लसुन चाहिँ थोरै थियो। अनि पार्सले पनि आएको छ। हस् त आजको लागि यति नै, अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेल स्टे ट्युन्ड, बाई।